सब केटीहरूसँग नडराउँदा हुन्छ, राइनीसँग चाहिँ डराउनुपर्छ, कट्टा हानिहाल्छ भनेर भन्दै थियो कि।
हो।
तपाईँकै भेटेछ है क्या हो मुर्दारले? तपाईँलाई त पछाडिबाट घोचिरहेको त त्यो बाइकवालाले।
कसले? कति हाँसो उठाउनुहुन्छ?
हो नि त नि। अनि लुक ऊ के गरेको घोचिरहेको त ऊ
लु ए केटा त पुरै झापा छ त, के भन्दै हिँड्दैछ? पछि देवी कटाइसक्छन्, कहाँ लगेको भनेको गएको हो भन्छन्। कहाँको त्यो डुल्नु जाने होइन अरे, अनि पटतिर झरेपछि त अनि डुल्न जाने फेरि म त।
गएको। ए डुल्नु जाने होइन भनिरहेको थियो।
अनि मसीदेवी म पुरानो बानेश्वर झर्नुपर्ने, उहाँ मसीदेवी कटा दिल्ली बजार पुऱ्याइसकेको। लु जाउँ हिँड डुल्नु भनेर अनि झरेर
ए धोबी हान्नु भयो
ए म त फेरि लात्ती बजाइहाल्छु, केटा होस् कि केटी होस्। हुँदैन नि त तपाईँलाई भन्नु खोजेँ होइन त्यस्तो कि।
हो। कता?
अनि उसले चाहिँ फेरि आधी बाटो पुगेपछि उसले लोकेसन क्यान्सल गरेको छैन।
हजुर
अनि के गर्यो, मोबाइल त चलाइरहेको थियो तर मैले त नोटिसै गरिनँ, मैले मेरोमा हेरिरहेको थिएँ नि त। अनि सुई गएर हुन्छ, अनि म चाहिँ फेरि अथवा त्यहाँतिर कहिले कहिले बाइक पार्किङ गर्नु दिएन होला कि जस्तो लाग्यो भने नबोलिकन बसेको। अनि मसीदेवी कटाइसक्छन्, कहाँ लगेको भनेको गएको हो भन्छन्। कहाँको त्यो डुल्नु जाने होइन अरे, अनि पटतिर झरेपछि त अनि डुल्न जाने फेरि म त।
गएको। ए डुल्नु जाने होइन भनिरहेको थियो।
अनि मसीदेवी म पुरानो बानेश्वर झर्नुपर्ने, उहाँ मसीदेवी कटा दिल्ली बजार पुऱ्याइसकेको। लु जाउँ हिँड डुल्नु भनेर अनि झरेर
ए धोबी हान्नु भयो
ए म त फेरि लात्ती बजाइहाल्छु, केटा होस् कि केटी होस्।
लात त है। आमामा
त्यही भएर मैले अहिले अर्कै देखेँ क्या बाइक नम्बर, अनि त्यही भएर हेरिरहेको।
ए मलाई नि रेडी भइराख्नु भएको थियो कि लात हान्नुलाई?
हजुर
मलाई पनि लात हान्नुलाई रेडी भइराख्नु भएको थियो कि क्या? बाइक नम्बर अर्कै देख्नु भएर।
तपाईँको अनुहारबाट मैले चिनिहालेँ नि।
ए हो र।
मान्छे चाहिँ अनुहार हेरेर चाहिँ फेस चाहिँ त्यही देखिन्छ, अनि फेरि नम्बर अर्कै छ, अनि त्यही भएर हेरेँ।
बाइक अर्कै लिएर आएको नि त, बाइक अर्कै लिएर आएको।
हजुर त्यही भएर हेरेको हो मैले।
बाइक अर्कै लिएर आएको भन्दा पनि यो बाइक चाहिँ मैले अफिसमा पठाइसकेको छु होइन नम्बर।
हजुर हजुर
अहिलेसम्म त्यो खोइ किन चेन्ज नगरिदियो? 10 चोटि फोन गरिसकेँ। पठाउ अफिस पनि झन्डुबामै छ नि।
मान्छेलाई
कताको राई पर्नुभयो?
तपाईँ हजुर
कताको राई पर्नुभयो?
हामी खोटाङतिरको,
खोटाङ कताको?
खोटाङ बसिलखर्क।
त्यही भएर पो यस्तो कडा हुनुहुँदो रहेछ त।
हजुर
त्यही भएर पो यस्तो कडा हुनुहुँदो रहेछ त।
आछु के राई हो तपाईँ? दुमी राई हो?
म चामलिङ राई हो।
सम्पान?
चामलिङ चामलिङ।
ए
तपाईँ कुन राई हो?
नाच्रिङ
नाच्रिङ।
बाक्सिला चाहिँ हाम्रो बुढो माउली हो, तर
ए
गइँदैन।
अरू अरू केटाहरूले रैनीसँग चाहिँ डराउनु पर्छ भन्दै थिए, हो रहेछ।
के भन्दै थियो अरे?
रैनीसँग चाहिँ डराउनु पर्छ है केटा हो भन्दै थियो कि, हो रहेछ।
कहिले भनेको तपाईँलाई?
अस्ति अस्ति साथीहरूले, अरू पठाउ साथीहरूले सब केटीहरूसँग नडराउँदा हुन्छ, राइनीसँग चाहिँ डराउनुपर्छ, कट्टा हानिहाल्छ भनेर भन्दै थियो कि।
हो
तपाईँकै भेटेछ है क्या हो मुर्दारले?
त्यो त राई होइन, अशोक तामाङ भनेको।
हजुर
तामाङ हो त्यो केटा त, अशोक तामाङ हो त्यो।
ए हो र। ए लात हान्नुभयो कि झ्यापट हान्नुभयो कि?
अब झापट हान्नु पनि त अठौँ दुख्दैन, गालामा हान्नु पनि हेलमेट लगाएको हुन्छ।
ए
ए लात्तीले हान्नु जहाँ लाग्छ त्यहीँ दुख्छ नि।
है।
अब हेलमेट फुकाल भन्ने कुरा आउँदैन।
हेलमेटै खोलिसकेपछि त गाह्रो भइहाल्यो नि।
त्यही भएर लात्तीले हानिदिनुपर्छ, जुत्ता लगाएको हुन्छ, कता लाग्छ लाग्छ नि।
हो है। यता चाहिँ के गर्नुहुन्छ नि?
म केही गर्दिनँ, दिनभरि डुल्ने हो, खाने हो,
हजुर होइन होला हौ, त्यस्तो त होइन होला।
हो।
हजुर चाहिँ पठाउ मात्रै युज गर्नुहुन्छ?
अँ
एकदम एकदम राम्रो राम्रो राम्रो।
अनि हिँड्दा हुन्छ अब अस्ति, त्यही भएर अफलाइन पनि हिँड्नु हुन्न रहेछ क्या। के मलाई त पठाउहरूको त भरै हुँदैन।
अफलाइन हिँड्नु हुँदैन त नि।
मैले अघि भर्खरै त्यहाँ मेरो साथी सजिनालाई उता प्रकाश भुजेल छ नि, उसकोमा जानेहरू मैले भर्खर जस्ट अगाडि मात्रै उसलाई पठाउ गरिदिएको, उसकोबाट भएन अरे मेरोबाट होइन।
हजुर हजुर
अनि रिसिभ गर्ने बित्तिकै मलाई क्यान्सल गर्नु लागेको थियो उसले।
हजुर
अनि तपाईँकोबाट गरेको भनेर नभनेको, किन क्यान्सल गर्नु भनेको, उसलाई पठाउको अहिले उयो बढेछ अरे नि त कर, अनि त्यही भएर उसले बेसी पैसा तिर्नुपर्छ भन्छ।
हजुर। ए
अनि म त के हो त्यो कुरै बुझेन नि, फेरि छोडिदेऊ त्यसमा क्यान्सल गरिदिन्छु तँलाई, म अर्कैलाई पठाउ बुक गरिदिन्छु भनेको। रिसाउँछ क्या फेरि मसँग।
ए
अनि त्यसरी कस्तो छुच्ची रहेछ भन्छ नि, किन चाहियो त तँलाई चाहिँ भनेर डिस्कस परिहाल्यो फेरि त्योसँग पनि परिहाल्छ।
ए परिहाल्छ नि।
अब
मसँग त किन परेन भने तपाईँ राई पर्नु भएछ।
चित्त बुझ्दो होइन, राई होस् या त्यो जातमा चाहिँ फरक पर्दैन कि, तर चित्त बुझ्दो कुरा गर्नु पऱ्यो नि त।
अँ
कि टाढा छ मलाई अलिकति टिप्स चाहिन्छ भन्नु पऱ्यो कि अब पठाउको कर बढाएको छ, मलाई पैसा नि 246 रुपियाँ निस्केको थियो, उसले अफिसमा 80-90 तिर्नुपर्छ भने कसरी हुन्छ त त्यो?
हजुर।
त्यो भएको कारणले चाहिँ अहिले भेट्लास् नि भनेको, फेरि मेरो साथी झगडा नगर भन्छ, गयो जतिसुकै तिरै जेसुकै गर भन्दै मैले क्यान्सल गरिदिएँ, मर्लास् भरे भनेको।
ए ए अनि प्रकाश
मान्छे रिसिभ गर्न पाएको छैन, उसले हतार क्यान्सल गर भनिदिन्छ। अनि मान्छेको त्यो होइन नि,
है, प्रकाश भुजेलकोमा चाहिँ किन जान लाग्नु भयो नि?
खै उसको बुढोसँग छुट्यो अरे गएको अरे मोहनी लाउन।
बुढो अनि के प्रकाश भुजेलले चाहिँ जोडिदिन्छ?
थाहा छैन मलाई।
प्रकाश भुजेलको आफ्नै त छुट्नु लाग्छ, टिकटकैभरि भाइरल छ।
अनि प्रकाश भुजेलले त अनि त्यो केटीलाई पनि एकचोटि हेरेरै फिदा बनाएर मोहनी लगाइदिन्छ होला, थाहा छैन।
ए गाह्रो छ, गाह्रो छ।
होइन मैले कहिले हो टिकटकमा हो कि इन्टरभ्यू हुँदाखेरि देखेको थिएँ क्या त्यसको भिडियो।
अनि प्रकाश भुजेलले उल्टै फेरि उसलाई नै मोहनी लाएर राखिदियो भने नि
खै कि अब कि मोहनी लगाएको कि खै को यस्तो हुन्छ, कुदा कुदै गर्दा खालि प्रकाश भुजेल भन्दै हो नि।
गाह्रो गाह्रो छ है। है
लाए नि लाओस्, हामीलाई के गर्ने त।
खासमा तपाईँलाई चाहिँ लाउनु पर्ने मोहनी
अब म प्रकाश भुजेलमा जाँदिनँ नि त, त्यही भएर।
हो। यता चाहिँ जब गर्नुहुन्छ कि कता हिँड्नुभएको? यता चाहिँ
जब
जब गर्नुहुन्छ?
त्यहाँ उयो थियो क्या अस्ति, त्यो पार्लरमा गर्छु म, अनि त्यहाँ मेकअप गरेको थियो कि बिहेको, त्यही भएर त्यहाँ पैसा लिनु पठाएको थियो दिदीले, अनि लिन आएको क्या म।
ए हजुर हजुर। लौ सिस्टर, मलाई पनि पार्लरमा लगेर राम्रो बनाइदिनु पर्यो।
तपाईँ त्यतिकै राम्रो हुनुहुन्छ, अनि अब झन् योभन्दा राम्रो भन्दा धेरै टल्किनु हुँदैन क्या।
हे तेरिका, होइन यहाँ म कसरी,
राम्रो मान्छेको नेपालमा काम छैन क्या, अलिक कालो अलिक
हे मलाई यहाँ मेरो पीडा सुन्नु न, मेरो पीडा सुन्नु। म नराम्रो भएर मलाई कसैले नि यहाँ पठाउ गर्दाखेरि उठाएनन् के, क्यान्सल गरिदियो। राम्रो बनाइदिनु त
यो त गफै त हो सम्धि भने जस्तो भइगयो नि। के गरेको यो?
कसरी हो? खोइ ऊ दादा के भयो, तिरिक्क तल्केर फोटो खिचेर हाल्नु पऱ्यो के पठाउमा, अनि चाहिँ क्यान्सल गर्दैनन् कि
हस् किन क्यान्सल गरिदिन्छ तपाईँलाई चाहिँ?
खोइ नाक मिलेन भन्छन्। तपाईँलाई त खोइ मैले फोनै गरिनँ त, त्यत्तिकै तपाईँले पर्खिराख्नु भएको थियो।
अनि
नाक मिलेर होला नि त त्यो त।
होला तपाईँ चाहिँ नजिकै त हुनुहुन्थ्यो नि,
हो
टाढा भयो पो भन्ने। सिधा मान्छेलाई सिधै हो, बाङ्गो हुनेलाई लात्ती हो।
भाङ्गो हुने लाता हानेर सोधा सिधा बनाइदिने होइन त।
त्यही भएर राईहरूले अरूहरूले चाहिँ काट्ने बेलामा मात्रै काटौँ काटौँ भन्छ अरे, राईहरूले चाहिँ काटिसकेपछि काटिदिउँ त भन्छ अरे नि त। त्यही हो क्या,
हो कडा।
कहिले नि धोबी हान्दैन अनि त्यसरी भरे अनि कुरा गर्नुपर्छ बिस्तारै।
भनेपछि त
त्यो अनि त्यसलाई के भन्छ, त्यसलाई घाइते बनाएपछि पो उपचार गर्नु पनि मजा हुन्छ त होइन?
त्यो त हो कि मैले बुझेँ कि, तर मैले यसो अहिले चाहिँ इमेजिन गर्दैछु कि तपाईँको बोयफ्रेन्ड त अनि धोबी खाइरह होला त बेला बेलामा,
अँ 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 बोयफ्रेन्डले पत्या त कति धोबी हान्दैन, पत्याउँदैन।
पत्याउँदैन?
त्यत होइन होला।
हामी आन्टीहरूलाई कहाँ पत्याउँछ बोयफ्रेन्डले?
आन्टी कति वर्षको हुनुभयो र?
40 क्रस हुनु लाग्यो।
होइन होला हौ, खोइ होइन होला। आन्टी भए पनि जे भए पनि अनि हस्बेन्ड त होला नि त।
खै अनि हस्बेन्डले नि धोलै खायो भन्दा नि के काम नि, पाल्दैन नि फेरि।
पाल्दैन।
आछु
ए
हामी त आन्टी लभर हो, पत्याउँदैन कसैले।
आन्टी, हामी पनि आन्टी लभरै हो।
त्यही भएर बोयफ्रेन्ड नबनाएको, कुटा खान्छ नि त धेरै।
ए बा बोयफ्रेन्डलाई त माया गर्नुहुन्छ के थाहा अब, बा बोयफ्रेन्डलाई त माया गर्नुहुन्छ के थाहा त अब।
हजुर खोइ पत्याएकै छैन नि एउटा बोयफ्रेन्डले, पत्याए त
पत्याए त म जानेको थिएँ होइन,
जाने चाहिँ पत्याउँदैन र मात्रै गाह्रो भएको।
त्यो चाहिँ अलिक
पत्याएको भए चाहिँ थाहा हुन्थ्यो कि।
होइन होला हौ।
कति साह्रो जाम हुन्छ फेरि,
तिमीलाई ठ्याक्कै लोकेसनमै हो।
बिस्तारै हिँड्दा नि पुगिन्छ होला। हजुर
ए हो, हुन्छ हुन्छ।
मलाई अस्ति एक्सिडेन्ट भएपछि डर लाग्छ क्या।
ए होइन, पिकअप चेक गरेँ कि बाइकको।
ए
छिर्नु
पछाडि गाडी छ, कहाँ हिँडेको र यो दाजु चाहिँ सिधै आइरहेको छ फेरि। कति हतार भएको यो बाइकवालाको।
रैनीको किक नखाएर हो होइन, ऊ झन्डै ठोक्यो अगाडि।
जाउँ न त के खानु
रैनीको किक नखाएर हो,
भेटेको छैन होला। अनि
किक खाएपछि ठाउँमा आइहाल्छ नि। सरर
ल हेर फेरि कहाँ घुमाएको ऊ हेर्नु त, अनि ठोकिँदैन कस्तो तालले।
आज सबै बौलाइरहेछन् किन हो?
हजुर
आज सबै बौलाइरहेछन् गाडी चलाउनेहरू।
किक नभेटेर होला।
किक नभेटेर हो कि तपाईँलाई हेरेर हो कि?
मलाई चाहिँ किन हेर्नु नि हामी यस्तो सुड्डी आन्टीहरू,
आफूले आफूलाई त यङ पो भन्नुपर्छ त नि, सुड्डी भनेर हुन्छ?
हामी बुढेसकाल लागेको मान्छे अनि कहाँ अब यङ भन्नु त हो।
खोइ कोही कोही त आन्टी भन्यो भने त साह्रो रिसाउँदैनन् हो,
म त बोजू भन्दा पनि भयो, आन्टी भन्दा पनि भयो, मुमा भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ।
दिदी भन्दा पनि रिसाउँछन्।
त्यस्तै हो
त्यही भएर पठाउ गर्ने मान्छेले जसलाई पनि सिस्टर भन्ने हो, सकियो नि।
आजकल केटीहरू रिसाउँछ नि त धेरै, त्यस्तै हो आजकलको
जेनेरेसनमा होइन त
मान्छेहरू। के हो यो गाडीमा फेरि आमामा,
डिजे हो नि, डिजे बिन्दास पारामा हो नि त।
कुन राज्यको नम्बर हो यो, कसको नम्बर हो?
तिमीलाई
के गर्छ सोल्ठीले फेरि?
घोचिराख त पछाडि। त्यही त आज बौलाइराखन् के सबै।
सोल्ठीहरू पछाडि आन्टी बोकेपछि त्यस्तै हो।
तपाईँलाई त पछाडिबाट घोचिराख त त्यो बाइकवालाले।
कसले कति हाँस उठाउनुहुन्छ?
हो नि त नि, अनि लुक ऊ के गरेको घोचिराख त ऊ।
लु ए केटो त पुरै झापा छ त, के भन्दै हिँड्दैछ त्यो त? आफै झापा हो भन्दै हिँड्दैछ त। अनि आजकलको मान्छेहरूको के भयो?
बौलाइरहेछ सब आज बौलाइरहेछन्। के भयो के भयो?
म पठाउको चढेर हिँडेको होला आज
उल्कै भएछ है क्या हो?
होला। ए ए ए ए ए ए हिँडिदिनु भएको। लु हिँड्नु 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 हिँड्नुहोस् हिँड्नुहोस्।
ए कता हो तपाईँको लोकेसन, कता हो र?
म उता अगाडि जाने हो, लोकेसन चाहिँ यही पछाडि हालेको थियो, चोकबाट जानुपर्ने थियो कि।
हजुर भन्नु न, भन्नु न,
लु हिँड्नु न हिँड्नु, हुन्छ यहीबाट जान्छ कि।
म त लगिदिन्छु है फेरि, अरू जस्तो त होइन नि। खोटाङै खोटाङै भन्नुहुन्छ भने खोटाङै लगिदिन्छु।
हुन्छ लु लु पुऱ्याइदिनु त अहिले।
हो, कति दिनुहुन्छ?
कति दिनुहुन्छ? ल फ्रीमा लगिदिने होइन? अब लगिदिन्छु भनेपछि त कहाँ पैसाको यहाँ
कुरा गरेर हुन्छ नि त।
खोटाङ नै लगिदिनु भन्नुहुन्छ भने लगिदिन्छु भनेपछि त म त
हो,
यो बाइकमा बसेर लङ टुर गर्नु जतिको गाह्रो त यहाँबाट सिधै अगाडि लगिदिनु ल।
खोइ हामी त हुन्छ, हामी त बाइकमै जान्छौँ त नि, बाइकमै जान्छौँ त हामी त।
हजुर तपाईँहरू आन्टी लभर होइन होला नि त, त्यही भएर बाइकमा कुद्नुहुन्छ।
कता सिधै?
मलाई अलिकति उता अगाडि लगिदिनु त।
ओके,
गाडीको अगाडि रोक्दैन हुन्छ मलाई,
के अरे?
यहाँ रोकिदिनुहोस्।
ल झर्नुहोस् हजुर। पठाउमा के डिस्काउन्ट थियो?
हजुर
डिस्काउन्ट छ?
डिस्काउन्ट छ?
छ तपाईँको? ए छैन रहेछ।
खै मैले
यहाँ हेर्नु न, 100 कि तपाईँ 170 दिनु कि 165 दिनु?
के 170 के 165?
हजुर, कि 2 रुपियाँ 3 रुपियाँ कि तपाईँलाई? मसँग चेन्ज छैन नि। अनलाइन हुन्छ? अनलाइन गरिदिनु नि त। हात्ती निकालेर देखाउनु भयो झन्डै तर्सेर लडेँ म त।
के भन्नुभएको?
हात्ती निकालेर देखाउनु भयो झन्डै तर्सेर लडेँ म त।
के गर्नु हुँदैन। हामी त उता उता जानुपर्छ नि, हेर्न कहाँ यताबाट जान्छ त।
छ त नि अनि, ए इनफ छ, सबै हालिदिँदा नि हुन्छ, नाइ भन्दिनँ म त।
तपाईँको त के हो रहेछ, त्यही भएर मिल्दैन रहेछ क्या, त्यही भएर नमिल्ने त।
हो, हस् 200 हो। हस् thank you, हस् बाई बाई।